बाट गीतको आवाज आइरहेको छ, कपिराइट हान्छ भन्ने डर लागिरहेको छ। म जाँदैछु तेर्सो बाटो जाँदैछु है म। पर पनि बिहा अरे नि त कहिले होइन?
आजै हो?
होइन हौ, यता हौ।
ए हजुर, 27।
अँ ए त्यता पनि बिहामा कुद्दैछु। तल हेर्नु त यहाँ कस्तो राम्रो छ चियाबारीहरू। वाउ, कस्तो राम्रो देखिएको बेलुकाको साँझ प्रकृति कति राम्रो हुन्छ है यसो हेर्दाखेरि। ए होइन, रेडी हुँदै होला मजाले। कतिको फुल फुलेको छ हौ बढी अहिले यहाँ? फुल कतिको फुलेको छ? ए यहाँ आउँदाखेरि एउटा फुल चाहिँ लगेर जानेछ मैले साँच्ची। यो पनि राम्रो फुलेछ दाजुकोमा होइन, सेरेनियम राम्रो फुलेछ, धेरै मेरोभन्दा धेरै हेल्दी रहेछ गाछ पनि, यस्तो मजाले फुलेछ सेरेनियमको। यहाँ एउटै मात्र भेराइटी छ। अर्कै प्रकारको छ बोट पनि होइन, गुलाबको जस्तो पनि छैन। फुल चाहिँ कस्तो अनौठो क्या यो। सो हामी नि छवटा सुँगुरहरू, सुँगुर फार्म पनि क्या यहाँ एकै ठाउँ। तिमीहरूको ओठ देखाउँछौ लिपस्टिक लगाइदिनु त्यो उयोको लागि।
म त रिस उठेर अहिले लात्ताले दिँदै उछिटाएको कि पाखा छोड्नु पर्ने हो।
ए निस्क्यो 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 निस्क्यो, ल ल ल, आमामामा ल। ए आफ्नो आफ्नोमा जाँदो रहेछ। हेलो नमस्ते, गुड इभिनिङ। अहिले चाहिँ इभिनिङ भन्छु म है, लगभग 4 नाग्यो नि त हो। Good evening and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय दर्शक महानुभावहरू सम्पूर्णलाई चाहिँ म सेवाहरू अर्पण गर्न चाहन्छु। आजको यो साँझको मिठो समय तपाईँहरूलाई सेयर गर्न चाहन्छु। यो जब मौसम खुल्छ मलाई क्यामेरा बोकेर डुल्न मन लाग्छ, त्यसैले वरिपरिको दृश्यहरू म तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ भने घाम मनग्गे लागेको छ, घाम नलागेको धेरै भएको थियो। अनि स्कुलबाट आउँदा चाहिँ टक्क घाम मजाले लागिरहेको, वरिपरिको दृश्यहरू पनि सबै मजाले देखिएको, त्यसैले यो दृश्य चाहिँ म तपाईँहरूलाई पनि देखाउँछु भनेर मैले भिडियो स्टार्ट गरेको मात्रै हो। हाम्रोतिर घाम लाग्दाखेरि एकदम रमाइलो जस्तो देखिन्छ क्या, हरियाली हुन्छ नि त, जतासुकै हरियाली हुन्छ अनि मजा आउँछ। त्यसैले त्यो चाहिँ म तपाईँहरूलाई त्यो खुसीको क्षण तपाईँहरूलाई सेयर गर्न चाहन्छु, यो सुन्दर क्षण चाहिँ सेयर गर्न चाहन्छु। भिडियो हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला हाम्रो channel Village Life Marigold Labung. तपाईँहरूको सदा सर्वदा माया, साथ, सहयोग र सपोर्टको अपेक्षा गरिरहन्छ। अहिले चाहिँ म तत्काल भिडियो स्टार्ट गर्छु। सायद मलाई लाग्छ म अलिक तलसम्म पुग्छु हाम्रो दाईको घरसम्म। त्यहाँ चाहिँ मजाले यो ईस्टर क्याक्टस फुलेको छ भनेको मैले सुनेको थिएँ, त्यो पनि तपाईँहरूलाई म देखाउनेछु। अहिले चाहिँ भने म वरिपरिको दृश्यहरू केही देखाउँछु तपाईँहरूलाई त। मिठो छ, मजाको छ। अहिले चाहिँ घाम हाम्रो घरदेखि माथि पुगेको छ यसरी होइन, मजाले घाम लागेको छ। अनि वरिपरिको घमाइलो दृश्यहरू चाहिँ यस्तो छ है, यस्तो मजाको देखिएको छ। वरिपरि हेर्नुहोस् है, कस्तो मजाको देखिएको छ होइन। घरहरू पनि चटक्कसँगले देखियो। फुलहरूले पनि अहिले चाहिँ घाम देख्न पायो। अनि पारी पारीको दृश्यहरू मजाले देखिरहेको छ। पारी आज चाहिँ भने साँच्चै सुनादह दार्जिलिङहरू यहाँबाट मजाले देखिराखिएको छ क्या। पारीको दृश्यहरू जति देख्दै हुनुहुन्छ तपाईँहरू मजाले देखिराखिएको छ। पारी पारी सुनादह अनि वारिपट्टिको मिरिक त्यो डाँडा भइहाल्यो होइन, मिरिक। त्यस पछाडि उतापट्टिको हरियो निलो डाँडा भनेको त्यो चाहिँ दार्जिलिङ हो। त्यो थोरै देख्दै गरेको निलो चाहिँ दार्जिलिङ, यहाँबाट देख्दै गरेको त्यो घुम आसपासको क्षेत्रहरू यहाँबाट देख्न सकिन्छ। त्यहाँबाट यता यता आयो भने सोनादाहरू पनि देख्न सकिन्छ है यहाँबाट चाहिँ। त्यस्तो दृश्यहरू यहाँबाट मजाले देख्न पाइन्छ। बिहानै उठ्दाखेरि इन्टरनेसनल भ्यू यहाँबाट हेर्न पाइन्छ। अनि यो भेगमा हेऱ्यो भनेदेखि चाहिँ अब मेरो चाहिँ यतापट्टि अलिकति यो भोगटेको रुखहरू के केले गर्दाखेरि चाहिँ देखिँदैन, नत्र यहाँबाट हेर्दाखेरि चाहिँ अलिकति यहाँ माथि म चढेर पनि हेर्छु। अहिले म माथिल्लो घरमा पनि जान्छु होइन। यहाँबाट देख्दाखेरि चाहिँ सिलगढी बागडोग्राहरू सबै यहाँबाट देखिन्छ होइन, यता देखिन्छ, सिलगढीहरू देखिन्छ, सिलगढी बागडोग्राहरू होइन, नक्सलहरू यहाँबाट देख्न सकिन्छ। तर यो मेरो चाहिँ अहिले हाम्रोतिर चाहिँ भने नि एकदम जङ्गलको मात्रा बढेको छ, त्यस कारणले गर्दा सबै दृश्यहरू छलिदिएको छ, त्यसैले देखिँदैन क्या यहाँबाट त्यो कुराहरू देखिँदैन। म माथिल्लो घरबाट पनि एउटा क्लिप चाहिँ लिन्छु, मजाको छ। म आज घरमा एक्लै छु, दिपा चाहिँ आज बिहेतिर गएको छ होइन, भरे कति बेला आउँछ। नानी पनि स्कुलबाट आइपुगेको छैन। म यहाँ माथिल्लो घरमा जाँदैछु, त्यहाँबाट अस्ताउँदै गरेको घामले हाम्रो घरलाई कसरी चाहिँ पारिलो घामले कसरी चाहिँ त्यो भनौँ न छपक्क छोप्दो रहेछ, म त्यो तपाईँहरूलाई देखाउँछु है त।
तल दाजुहरूतिर जाँदैछु, त्यहाँ ईस्टर क्याक्टस फुलेको छ, म त्यो दृश्य देखाउँदैछु। तर म चाहिँ अहिले माथिल्लो बाटोबाट जाँदैछु कि यहाँ पर गएर स्कुलबाट चाहिँ ओह्रालो जाने हो, नत्र घरदेखि मुनिदेखि थियो बाटो होइन। म यो बाटो हिँडिरहन्छु, तपाईँहरूलाई थाहा छ। गीत बजिरहेको छ आज, परबाट गीतको आवाज आइरहेको छ, कपिराइट हान्छ भन्ने डर लागिरहेको छ। म जाँदैछु तेर्सो बाटो। यहाँबाट त्यो घाम लाग्दाखेरि यति बेलाको पारिलो घामले हाम्रो यहाँ स्कुलको खेल मैदान अनि त्यहाँनिर पाउलिएको जुन बरको बोटहरू छ त्यो राम्रो देखिन्छ क्या। अनि त्यो हेर्नलाई पनि म तपाईँहरूलाई देखाउनलाई पनि यो बाटो जाँदैछु म। मेरो स्टुडेन्टहरूसँग भेट भयो, उहाँहरू चाहिँ आज बिहाबाट आउनु भएको अरे है। सलिना र स्नेहा। स्नेहा घरमै छौ नि अहिले?
हजुर।
यहाँ दुईजनासँग गफ गर्दै जाँदैछु है म। पर पनि बिहा अरे नि त कहिले होइन?
आजै हो?
होइन हौ, यता हौ।
राज अङ्कलको
ए हजुर, 27 वर्ष छ नि।
अँ ए त्यता पनि बिहामा जानु पऱ्यो नि हौ है, बोलाएपछि त।
आउनुहुन्छ होला नि।
त्यतातिरबाट खासै आउँथेन निम्तो, यसपालि आयो। त्यताबाट आउने निम्तो भनेको तिमीहरूकोबाट आएको थियो पहिला, अनि त्यहाँबाट आयो।
हजुर, अनि अस्ति त्यहाँ बिहामा आएन, बडाको छोरीको बिहामा आएन।
कुन बिहामा हौ? त्यहाँ ए त्यहाँ दिपाहरू गयो।
उयो रेणुका दिदी।
हजुर, अहिले यहाँ पनि हुनुहुन्थ्यो, पर पनि।
ए अँ, उनीहरू हो नि त बिहामा जाने त।
हजुर,
यहाँबाट कस्तो राम्रो देखिन्छ हेर नि, यस्तो मजाको देखिन्छ बरहरू पौलाइरहेको है, चटक्क हस हुन्छ।
हेर्नु न अन्त आउनु
दुईजना चाहिँ जाँदा हुँदैछ यहाँ स्टुडेन्टहरू, कस्तो राम्रो देखिन्छ क्या यो बेला पारिलो घाममा हाम्रो यो खेल मैदान राम्रो देखिन्छ। त्यसैले यो देखाउनलाई पनि यो क्यामेरा बोकेर यताबाट आएको, यस्तो राम्रो देखिन्छ। दिनभरि पनि यहीँ पढाउनुपर्छ, अनि बिहान बेलुका यस्तो मजाको देखिन्छ क्या दृश्य। आमा आनन्द लाग्छ। यहाँबाट दुईजना छोरीहरू टिकटक बनाउनु हुँदैछ। ले एउटा बनाउ त, यहाँबाट खिचौँ म, कस्तो बनाउँदो रहेछ स्नेहलु त बनाउने एउटा हो।
फोटो चाहिँ पोचै दिन्छु।
ल हेर, गाउँथलीहरू पनि खुसी भएर यहाँनिर हिलो टिप्न आउँदैछौँ। त्यो कति मजाको भयो मौसम।
तर बिहान साह्रै धेरै पानी पर्ने रहेछ।
आमामामामा कति हो कति कति हो कति। ल बिस्तारै जाउँ ल, म यहाँबाट तेर्सो जान्छु, ए ओह्रालो जान्छु।
यहाँ झन् त कति ओह्रालो कति राम्रो होला।
आमामा मजाको छ नि, यहाँ चाहिँ आएर बनाऊ न टिकटक, कस्तो मजाको छ साँच्चै। टिकटक बनाउँदो रहेछ छोरीहरू। यहाँबाट चाहिँ यहाँ हलेसोको आहाराहरू छ क्या। यहाँ चाहिँ यति धेरै हलेसो आएर बस्छ नि यहाँनिर। हलेसो चाहिँ हिजो कि कहिले हो स्कुलमा कुन चाहिँले स्कुलले त स्टुडेन्टले त होइन, खै कसले हो त्यो क्याटिसले हानेर चाहिँ यस्तो छाती बङबुङ बनाइदिएछ क्या हलेसोको, त्यो लडिरहेको रहेछ। अनि म र राजेन्द्र सर मिलेर चाहिँ त्यसलाई सिलाएर बेटाडिन लाएर चाहिँ उडाइदिउँ भनेको। बिचरा मेरो क्लास थियो, क्लास सकेर आउँदा त मरिरहेको रहेछ क्या। मान्छेलाई त्यो एक छाकको लागि यस्तो हत्या गर्छ। म आइपुगेको छु हाम्रो टी गार्डनमा, यस्तो मजाको छ है। यहाँबाट जाँदैछु, यहाँबाट देख्ने पारीको दृश्य हेर्नु त, उताबाट चाहिँ फेरि बादलहरू आउँदैछ, त्यो चाहिँ आइपुग्यो भने फेरि ढाक्यो क्या मजाले। त्यता सिलगढीहरू देखिन्थ्यो, छल्लिएछ। यहाँबाट देखिँदैछ सौरेनी बस्तीदेखि लिएर चाहिँ त्यहाँदेखि यो डाँडादेखि उता देखिने निलो निलो डाँडा चाहिँ खरसाङ हो फेरि होइन। त्यहाँदेखि फेरि यता डाँडा आएर उता देखिने डाँडा चाहिँ दार्जिलिङ हो फेरि। त्यो यो दार्जिलिङ डिस्ट्रिक्ट हो, यहाँ देखिने सबै दार्जिलिङ जिल्लाको चाहिँ विभिन्न ठाउँहरू क्या, खरसाङ, दार्जिलिङ, मिरिक यहाँबाट देखिन्छ मजाले। सोनादा यहाँबाट ओह्रालो झर्दैछु। अशोक सर आउनु हुँदो रहेछ तल। आइया हौ मऱ्यो, चिप्लो छ हौ अशोक सर, लड्ने डर भयो यहाँ। बारीबाट आउनुभयो, ओह्रालो बाटो जाँदैछु, पुरा चिप्लो भएको छ यो चाहिँ। योपालि छिट्टैदेखि पानी आउन सुरु भएको कारणले गर्दा यो बाटो पुरा चिप्लो भएको छ क्या। यहाँ हेर्नुहोस् है, अब यो चाहिँ अलिकति टेकाइ मिलाएन भनेदेखि यो चिम्टे माटो छ नि त, लडिन्छ क्या। लड्यो भने त मेरो फेरि यो प्राविधिक सामानहरू त खतम हुन्छ। अनि आस्ते जाँदैछु म। तल बादल आइसकिसक्यो, त्योभन्दा अगाडि तल पुगेर चाहिँ म यहाँ ब्याक भ्यूहरू पनि लिउँ भनेर कुद्दैछु। तल हेर्नु त यहाँ कस्तो राम्रो छ चियाबारीहरू, वाउ कस्तो राम्रो देखिएको। बेलुकाको साँझ प्रकृति कति राम्रो हुन्छ है। यसो हेर्दाखेरि छड्के परेर चाहिँ त्यो धुप्पीको छायाहरू पनि एउटा आर्टिस्टले कुदेको चित्र जस्तै छ क्या, यस्तो मजाको छ।
यता यता चाहिँ घाम अस्ताइसकेको छ। यो अस्ताउनुको कारण चाहिँ यो बरको रुखहरूले छलिदिएको छ। अनि घाम चाहिँ माथि डाँडाबाट च्याइरहेको छ। अझै म जान्छु ओह्रालो कुद्छु, किनकि मैले तल गएर खिच्नु छ। यहाँ झन् चिप्लो छ, यहाँ झन् ओह्रालो छ। ल यस्तो छ बाटो। र मौसम यस्तो हुँदाखेरि चाहिँ हिँड्न मन लाग्छ, डुल्न मन लाग्छ, गाउँहरू देखाउन मन लाग्छ होइन। तर बाटो चाहिँ यस्तो छ क्या, अलिकति लडियो भने गयो। यस्तो छ। म चियाबारीको बिचबाट जाँदैछु। बादल आइसकिसक्यो तल, मभन्दा छिटो बादल भयो भने बर्बाद भयो। पक्कै पनि म घर पुग्दाखेरि चाहिँ फेरि पनि हुस्सेले घरलाई छोपेको हुन्छ होला, किनकि हाम्रोतिर चाहिँ माथि अन्तु डाँडाले गर्दाखेरि चाहिँ बादलहरू यहीँनिर थुरिन्छ क्या धेरै। कति चाहिँ चिप्लो बाटो हौ, यस्तो छ बाटो है साथीहरू, यस्तो छ है बाटो चाहिँ। बाफ्रे, यो बाटो चाहिँ सिँढी हुनुपर्ने क्या। ल म ओह्रालो झर्दैछु, अब चाहिँ पुग्न पुग्न लागेँ म बस्तीको बिचबाट। मसँग झुक्किनु भयो? ए झुक्किनु भयो?
अब बिहामा जाउँ भनेर सल्लाह गरेको थिएँ कि, बिहामा जाउँ भनेर सल्लाह गरेको थिएँ, आउँछ कि
कहाँ जानुपर्ने यति बेला? अनि आउँदैन भनेर पर्खेर बस्नुभएको?
पर्खेको
ए होइन, रेडी हुँदै होला मजाले।
रेडी हुँदैछ भने म
कतिको फुल फुलेको छ हौ बढी अहिले यहाँ?
हजुर फुल अलिअलि मात्रै
फुल कतिको फुलेको छ? ए यहाँ आउँदाखेरि एउटा फुल चाहिँ लगेर जानेछ मैले साँच्ची।
भिडियो गर्दै
ए यहाँ त अझै पनि नबनाइ रहेछ नि त गार्डन त, खै त।
यहाँ
ए एजिलियाहरू चाहिँ भुइँभरि रहेछ।
छैन हौ, ढकमक्क थियो कि अहिले
हजुर भुइँभरि रहेछ नि।
छ छन त
आमा कति रहेछ रहेछ ल। एजिलिया त सबै बेच्ने होला भाउजूले। ब्रह्मास्त्रले फुलेछ त अनि। यसलाई चाहिँ ब्रह्मास्त्र भन्छ है, यो फुललाई चाहिँ ब्रह्मास्त्र छ होइन।
यो अर्किड पनि यो भित्र त तर फुलेको छैन।
फुलेको छैन होला त्यहाँ त। यो चाहिँ कत्रो भएछ, यो अडिसिया चाहिँ धेरै अग्लो गएछ यो।
दामी छ।
घन्टी फुल पनि अर्कै कलरको रहेछ यहाँ। दामी दामी फुलहरू चाहिँ रहेछ, तर यता त फुलेको छैन होला, अर्किडहरू त फुलेको छैन। यहाँ फुल हेर्दै हेर्दै म तल्लो घर जाँदैछु। एउटै हो यहाँ ब्रह्मास्त्र चाहिँ फुलेको देखेँ मैले, अरू त त्यस्तै यस्तै हो। सकुलेन्टहरू क्याक्टसहरू यहाँ राख्नुभएको रहेछ। यहाँ चाहिँ म ईस्टर क्याक्टस खिच्न आएको थिएँ। ईस्टर क्याक्टस चाहिँ पल्लो साइडको नफुली रहेछ, वल्लो साइडको चाहिँ फुलेको रहेछ। यहाँ म देखाउँदैछु होइन, अघि पनि अलिकति एक क्लिप्स हेर्नुभयो। यो त जेरेनियम भइहाल्यो। अनि यो पनि राम्रो फुलेछ दाजुकोमा होइन, सेरेनियम राम्रो फुलेछ, धेरै मेरोभन्दा धेरै हेल्दी रहेछ गाछ पनि, यस्तो मजाले फुलेछ। सेरेनियमको यहाँ एउटै मात्र भेराइटी छ, मेरोमा चाहिँ दुईवटा या तिनवटा भेराइटी होला, दुईवटा भेराइटी जस्तो लाग्यो होइन। यहाँ चाहिँ एउटै मात्र भेराइटी रहेछ। यहाँ पनि पाकेको चाहिँ रहेछ है बिरुवा चाहिँ एउटा चाहिँ। ल यो चाहिँ सेरेनियम रहेछ, जेरेनियम त यो भइहाल्यो होइन। अनि ईस्टर क्याक्टस यो चाहिँ लाङले काटेर रोपेको यो।
होइन अङ्कल, त्यसले कोठामा सजाएको थियो कि उसको कोठामा।
ए यो चाहिँ अर्किड,
भरिरहेको थियो नि त, अनि त्यो चाहिँ पुरानो भएर चाहिँ निकालेको।
अर्किड त कस्तो मजा मजाको छिटै काटिहाल्छ नि तर
त्यहाँदेखि त खै किन हो त्यो कोठको भित्र।
ल त है, तर नेक्स्ट इयर राम्रो फुल्छ अरे नि त। यो चाहिँ ईस्टर क्याक्टस यति बेला फुल्ने, मेरोमा चाहिँ भुइँभरि छ, राम्रो फुल्दैन होला। यहाँ त फेड अफ पनि भइसकेको छ, तर धेरै जस्तो त यहाँ चाहिँ सानो सानो पनि रहेछ, यो फुल्नु पनि आँटेको रहेछ। यही ईस्टर क्याक्टस खिच्नलाई म यहाँसम्म आएँ। अनि यो त अर्किड भइहाल्यो, कस्तो मजाको छ नि होइन ईस्टर क्याक्टस।
यो चाहिँ एउटा पृथक छ यहाँनिर सकुलेन्ट चाहिँ।
फुल मेला लायो भने त्यही लानुपर्छ अरे।
यो चाहिँ लाने बेला हो एउटा मेलामा साँच्ची नै दामी भएछ हौ। अझै पट ठुलो हुनुभन्दा है कस्तो मजाको भएको छ है।
त्यही त, भए पनि लानुपर्छ।
सकुलेन्ट पनि यत्रो चाहिँ नदेखेको मैले यहाँनिर। यिनीहरू त अब सिम्पल सिम्पलै छ, तर सकुलेन्टमा यो पनि सिम्पल भइहाल्यो। यो सिम्पल स्नेक प्लान्ट बुसीमा होइन। अनि क्याक्टसहरू यिनीहरू मैले पनि लगेर चाहिँ रोपेको छु, यहीँबाट लगेको यो तिनै प्रकारको मजाको मजाको रहेछ। यो पनि ठुलो हुँदा दामी हुँदो रहेछ नि, यो पनि राम्रो रहेछ। यो चाहिँ दामी लाग्यो मलाई। ल यहाँ चाहिँ मैले ईस्टर क्याक्टसलाई अलिकति लिएँ होइन। अनि त्यस पछाडि म जाँदैछु यहाँ माथिबाट एउटा प्लान्टको हाँगा मागेर लानु छ मैले भाउजूलाई यहाँबाट, यो घरबाट क्या। त्यो चाहिँ भनेको जमिनमै रोप्दा हुने आइस प्लान्ट जस्तो हुन्छ क्या, त्यो लिएर जानु छ। त्यो त्यहाँ जान्छु। यो कुकुरले किन भुक्दैछ मलाई अझै? ल हेर, हेर यसले भुकेको मलाई नचिनेर भुक्छस्। कस्तो मजाको मौसम छ यहाँनिर। अस्ति दिपाएर म जाँदाखेरि, मिरिक जाँदाखेरि त यो पुरा फुलिरहेको थियो, अहिले त पुरा फेडअप भइसकेको छ यो पनि। यो चाहिँ के भन्छ, कस्तो मजाको छ नि। अस्ति हामी मिरिक जाँदा त कति फुलिरहेको थियो, अहिले त पुरा फेडअप भएछ। कल्की पनि, यसलाई कल्की भन्छ होइन, कल्कीको बोट हो। तल गएर आयो यो ईस्टर क्याक्टस मेरो चाहिँ बाहिर छ, त्यो चाहिँ राम्रो फुल्छ कि फुल्दैन थाहा छैन। यहाँ पनि फुल राम्रो रोप्नुहुन्छ, यहाँ माथिल्लो घरमा पनि फुल मजाले रोप्नुहुन्छ। अब यहाँनिर चाहिँ मलाई एउटा लिनु छ क्या, सुरी। सुरी हेर्नुहोस् यहाँ सुरी। किट्टी, ए किट्टी, किट्टी, सुर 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 सुर। के भयो होला यसलाई, के देखेको जस्तो लाग्यो क्यामेरामा को रहेछ? आइयो, यसले हँसायो है। आइज, छुट्टै प्रकारको गुलाबको फुल देखेँ मैले यहाँ फेरि। गुलाब हो कि के हो यो? अर्कै प्रकारको छ बोट पनि होइन, गुलाबको जस्तो पनि छैन। फुल चाहिँ कस्तो अनौठो क्या यो, अनौठो अनौठो प्रजातिको फुलहरू देखेँ त आज त यहीँनिर पनि। ल हेर्नु त यहीँ यस्तो छ यसको बोट पनि, यसको कोपिला पनि अनौठो प्रकारको, फुल पनि विचित्र प्रकारले फुल्दो रहेछ क्या यो। यसले मलाई पछ्याउँदैछ अझै पनि। सुर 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 सुर। आइज आइज आइज, सुर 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 सुर। यहाँ दाइहरूको पनि कुखुरा यत्तिकै हुन्छ जहिले तहिले, भालेहरू। भाउजू जहिले कुखुरा चाहिँ यत्तिकै राख्नुहुन्छ नि? कति धेरै कुखुरा हुन्छ क्या यहाँनिर।
म चाहिँ यो यहाँनिर घाँस लाउनु जानु आँटेको कि
हेर्नु आमा, अलिक थालमा दिएको भयो दाजु
होइन, माटो खायो भने पचाउँछ नि।
है। तर कुखुराले बालुवा त आफै पनि खाँदो रहेछ नि दाजु, त्यो उयोको लागि।
म त रिस उठेर अहिले लात्ताले दिँदै उछिटाएको कि उयो पाखा छोड्नु पर्ने हो।
ए कुखुराको चारो खुवाइ हेर्नुहोस् है, च्याखुरे च्याखुरे कुखुरा साँच्चै छैन भाउजू भाले बेच्नु?
छैन नि भाइ, अस्ति सबै उयो पूजामा लगाएँ कि हिजो तल सन्तोष भाइ नि आएर ढिकी गर्दैछ।
ए
ऊ यत्रो पोथी भए त ऊ त्यत्रो नि त।
एउटा मात्रै।
ए भनेको यो ठुलो जत्रो, म त सानो भन्दैछु नि।
अलिक सानो
कतिवटा बेच्नुभयो दाजु अस्ति खसी?
खसी 5 वटा
अढाई छिनायो
दिने
ल। यहाँ हेर्नुहोस् है पाठा पाठीहरू बोकै हो सबै। निस्क्यो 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 निस्क्यो, ल ल ल, आमामामा ल।
दुध खाने गाई।
ए आफ्नो आफ्नोमा जाँदो रहेछ, त्यो निस्किन सकेन दाजु।
यसलाई कसले
होइन दुध खुवाइ। आमामामा बाख्रा पालन हेर्नुहोस् है यहाँ, बाख्रा पालन हाम्रो गाउँमा त यस्तो यस्तो पो छ त यी बाख्रा पालन। मान्छेले देख्दैन नि यहाँ बाख्रा छ भन्दैन नि हौ।
त्यो मलाई उयसमा हान्दै कि यो पाठा पाठीहरू
यता फेरि कुखुरा पालन भाउजूको चाहिँ निकै छिप्पेको भाले रहेछ।
त्यो आइतबारे र
ए छिप्पेको भाले रहेछ। यता पनि छ है बाख्राहरू, ऊ परसम्म पो छ त। अब यहाँ तपाईँहरूलाई म सुँगुर पनि देखाउँछु है।
यहाँ खेती यस्तो डेन्जर छ कि पहिला त यहाँ घोडा पनि, यो त दाजु छिर्नु सकेन त, यो त एउटा त छिरेन त। ए बल्ल बल्ल गयो गयो जान आँट्यो, आधी ढाड मात्रै छिर्यो।
अलिक बढ्यो हौ त्यो।
अँ रहेछ, दामी रहेछ। अनि यता चाहिँ छ सुँगुर पालन। ल हेर्नुहोस् है, सुँगुर चाहिँ यहाँनिर कतिवटा छ भने तिनवटा यहाँ होइन, यहाँ एउटा ठुलो होइन, यो दसैँ होला, यता दुईवटा। सो हामी नि छवटा सुँगुरहरू, सुँगुर फार्म पनि क्या यहाँ एकै ठाउँ। तिमीहरूको ओठ देखाउँछौ लिपस्टिक लगाइदिनु? सुँगुरको थुतुनो कति हाँस उठ्दो हुन्छ है। आयो विचित्रको हुन्छ नि, डोजर हो नि त यसको नाम त। डोजरहरू यो तिनवटा छवटा डोजरहरू रहेछ दाजुको चाहिँ। अनि स्काइभेटर चाहिँ छैन रहेछ। डोजरहरू हेर्नुहोस् यहीँ, बुलडोजर चाहिँ बिचमा रहेछ। अनि यतातिर चाहिँ बाख्राको खोर चाहिँ उहाँले यसरी बनाएर चाहिँ टक्रक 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 राख्नु भएको छ। ए यता फेरि इस्कुसको मचान, अनि यहाँनिर चाहिँ अदुवा खेती होइन। अनि यहाँदेखि उता गयो भने मकै, अलैँची त्यता, चिया यता, चारतिर खेती नै खेती। केरा त के भएर लडेछ। यहाँ चाहिँ यस्तो छ है स्थिति यहाँको चाहिँ। सुँगुर चाहिँ यत्रो धेरै राख्नु। सुँगुर त दाजु कम्ती रहेन रहेछ त हौ, छवटा, फेरि सबै बडालो बडालो खालको रहेछ क्या, कस्तो दामी दामी पाठाहरू, लोकल सुँगुरहरू पो रहेछ त फेरि। यो एउटा चाहिँ ठेम्बर हाइब्रिड रहेछ, अरू त सबै लोकल सुँगुरहरू क्या, यो कालो सुँगुरहरू, कालो बङ्गुरहरू। यस्तो छ यहाँको चाहिँ पालन। बाख्राले सुरु गर्यो। अनि यता चाहिँ छ हाम्रो माछा फार्म फेरि, यहाँ चाहिँ माछा राख्नु भएको छ। तर माछा त देखिँदैन, यो धमिलो पानी आएको आएकै छ नि त, यहाँ खोलाको पानी आउँछ डाइरेक्ट। है माछाको दिशाहरू देखिनु कत्रो कत्रो छ यहाँ माछा। यहाँ माथि हाम्रो भाइको घर, यहाँ दाइको भाइ कान्छा घर, उहाँ चाहिँ काठमाडौँमा हुनुहुन्छ अहिले चाहिँ होइन। अनि यहाँ चाहिँ हाम्रो जेठा दाइ मात्रै, उहाँहरू चाहिँ देवानहरू हुनुहुन्छ, हामी चाहिँ लाबुङ, उहाँहरू चाहिँ याक्खाहरू। ल यहाँ मजाले चारो खान थाल्यो, दामी दामीहरू बनाउनु भएको रहेछ अहिले त। पुरा सप्रेछ भाउजू अहिले त सुँगुर त पुरा भएछ।
सुँगुर खोइ होइन नि भाइ, योपालि बढेन भन्दै हो त।
लोकल सुँगुर हो भाउजू, एउटा चाहिँ हाइब्रिड रहेछ है,
एउटा चाहिँ हो, एउटा चाहिँ मर्यो त्यसको जोडीको।
निस्किनु नसकेको त्यसलाई भाइ अलिक बनाउनु भन।
आफै पो जाँदो रहेछ त फेरि। तपाईँले सधाउनु भएको रहेछ बाख्रा चाहिँ। लु हेर्नु, आफै आयो आफै गयो है बाख्राहरू। भनेपछि कति चाहिँ ट्रेनिङ दिनुभएको होला त। लु यहाँ हाम्रो दाजुको बाख्राको ट्रेनिङ हेर्नुहोस् है, यहीँ वेल ट्रेन्ड भइसकेको रहेछ नि हौ।
जा जा जा,
अनि यसरी बाख्रा खेद्नु परेन भने त है, नभए त कम्ती रिस उठाउँछ नि त बाख्राले त।
आफै आउँछ। ऊ हेर्नु नि सबै खोरमा छिर्छ।
अँ यहाँ दुधिलोको फेरि डाला खाँदैछ यहाँ।
यही मात्रै अलिकति त्यो अटेरी गर्छ। फेरि यसलाई बाँधेन भने यसले हान्छ नि त सबैलाई।
अँ रहेछ नि, ठुलो रहेछ नि त यो त।
सँगैको हो कि एक्लै भएर त्यस्तो भएको।
हजुर एक्लै भएर हो हेर्नुहोस् यहीँ।
त्यसलाई बाँधिएपछि हुन्छ सबै
अनि यत्तिकै खोरमा सालमा कम्तीमा कम्ती 2.5 2देखि 2.5 लाखको बेचाइ हुन्छ नि दाजु, सालमा त्यति त हुन्छ नि।
होइन। अनि अहिले पाठाहरू यिनीहरूलाई मलाई 80,000मा माग्दैछ, कहाँ दिने हौ?
अनि अस्ति 1.70को बेचेको अहिले 80, 2.50 त्यहीँ भइहाल्यो। बाख्रा पालनबाट राम्रो छ नि हौ,
तर मेरो चाहिँ लगानी चाहिँ उयो अलिक बरु म चेक्ला किन्छु कि।
दाना पानीमा है। खोर चाहिँ बरु
उयो चाहिँ खोर चाहिँ बनाउँदिनँ, आफै हो ठोकठाके।
कहाँ माथि उयो हेर्नु, यसले खाएको, खाउ खाउ केटा खाउ।
अब यिनीहरूलाई यहाँ दिनु हुँदैन, यो त झुक्काएको मात्रै।
अब चाहिँ भित्र,
एकछिन झुक्काउनु पर्छ कि
अब यसलाई भित्रबाट व्यवस्था।
यहाँ
तर साह्रै मजाले तपाईँले सघाउनु भएछ बाख्रा चाहिँ।
आउँछ गुटुङटुङ।
दुध खायो फेरि आइहाल्यो।
अल्झ्यो भने चाहिँ बेग्लै कुरो, नभए त आउँछ मराहरू बिचराहरू।
कति मजाले तासेर खाएको दामी।
त्यो त सुईको हो नि, सुईको
सानान रहेछ नि त यो चाहिँ। ए सुईको बाख्रा,
त्यो सुजन भाइले क्रस गराएको।
दुधालो हुन्छ नि यस्तो जातको चाहिँ,
त्यसको त्यो सँगैको बोका
किर्काउलो रहेछ है सेतो चाहिँ।
यो त सबभन्दा राम्रो माउको बच्चा हो नि, खास यो काली माउको कि।
ए तिनवटा चाहिँ यहीँ हुँदो रहेछ नि त।
अब बुढो भएको रहेछ हौ।
तपाईँकोमा माउै राम्रो राम्रो रहेछ हौ। मेरो चाहिँ माउ भएन दाजु, बेचिदिनु पर्ने छ अब। बादल पनि आयो, गाडी पनि आइपुग्यो सँगसँगै। ल गाडी पास भयो है। भाउजू पो आएको देखेँ त मैले आज त। ल यसको चाहिँ बिरुवा लानु आँटेको मैले, यस्तो दामी फुल छ कि भाँचेर लाँदा पनि हुन्छ होला हौ। यो सर्छ हौ दाजु, यो त यो जुन लु
सर्ला के त भाइ यो लास्टिङ यो। आमामा ए दामी आयो
ल ए दामी आयो। ल यति भए त मलाई राम्रो भइहाल्यो नि।
लु लु यति भयो जस्तो भए पनि।
लु दामी, ल यति भए चाहिँ राम्रो भयो। फुल हो नि त हौ, यस्तो मजाले फुल्छ नि घाम लाग्दा यो त यस्तो मजाले फक्रिन्छ कि के भन्छ हौ यसलाई, घाम फुलै होला हौ यो।
अस्ति यो होइन बगनबेली के के भन्दो रहेछ
होइन बगनबेली त होइन यो, यस्तो राम्रो फुल्छ यसले।
अस्ति यो काट्यौँ र त यहाँको यो यहाँ बाटोमा डिस्टर्ब गरेर
यो त पहिला टङ्कमुनिले रोपिराखेको होला है,
यो त्यतिखेरै हो।
लड्छ है बहिनी अल्झेर।
म लडाइँमा जित्छु नि।
अब लु त एकताल खै हेरौँ है।
आया आया लु भयो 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 अब भयो।
ला होइन बहिनीले जित्ने रहेछ नि। अब्बे ला तुम्बालाई त आम्मामा खतरै हो मान्छे उहाँ। तुम्बालाई त ला
आया लु भयो लु भयो
है तुम्बालाई जिते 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 तुम्बालाई गयो नि।
अब भयो नि त अन्त।
ए अँ हुन्छ हुन्छ। अब लागेको म चाहिँ दाजुहरूकोबाट यो पनि पाएँ फुल होइन, अस्तिदेखि लिउँला भन्दै थिएँ। नामफुङ गएको ल खेलिरहेको छ नानी चाहिँ। तुम्बालाई नजित्ने हेऱ्यो नि त। कस्तो मजाको ठाउँ यहाँ ठाउँ है, कस्तो मजाको लाग्छ क्या यो घर एरियाहरू। पहिला म मेरो बिहा हुनुभन्दा अगाडि चाहिँ यहीँ घरमा प्रायः सुत्थेँ क्या। यहाँको साथी चाहिँ मेरो साथी चाहिँ बित्नु भएको, मेरो साथी चाहिँ नि उहाँको दाइसँग अहिले गफ गरेको म। यहाँ चाहिँ देवीथान उहाँहरूले पूजाहरू गर्नुभएछ आज। एकदम मान्नुपर्ने देवीथान छ क्या यहाँ चाहिँ। यो देवीथान चाहिँ हाम्रोतिर देवीथान साह्रै धेरै छ, हामी मान्छौँ नि त। अब हामी प्रकृति पूजकहरू हौँ, हामी प्रकृतिलाई मान्छौँ। अब कतिले त अब ढुङ्गा माटो रुख बिरुवालाई कसरी भगवान् मानेको भन्छ नि होइन, तर अब हामीले चाहिँ पिता पुर्खादेखि त्यही मान्दै आएको कारणले गर्दा हामी मान्छौँ। यस्तो मजाले बनाएर चाहिँ पुज्नु भएछ क्या आज चाहिँ, खुसी लाग्यो। यस्तो मजाको एकदमै राम्रो लाग्यो। अब म जाँदैछु अब चाहिँ उकालो यहाँबाट। चौतारा पनि ढलेछ, यहाँ हाम्रो मामाको चौतारा, मामाको निन्नीको जस्तो पनि लाग्छ। निन्नी भनेको यता माथिको घरको होइन, ए उहाँको त हो कि होइन, तर यो हाम्रो मामाकै जस्तो लाग्छ। चौतारा ढलेछ क्या अब चाहिँ। अनि बस्ती शान्त भएर बसिरहेको छ। बादल आएको हेर्नु नि अब फेरि यस्तो शान्त भएर बसिरहेको छ है ठाउँहरू पनि पुरा। यति बेलै खोलाहरू यत्रो यत्रो भएको छ हौ। योपालि त अचम्मै भयो, खोला खोल्सीहरू बढ्यो क्या कस्तो अचम्मले। पुरा पानी भयो यति बेलै, कस्तो छिटो पानी पलायो, पानी पनि आएको आएकै कन्टिन्यू। यो बाटो भएर जाँदैछु। अघि म आएको बाटो छुट्टै हो, यो गएको बाटो छुट्टै हो फेरि। फुल तुम्बा। ल म चाहिँ घर आइपुगेको छु। अब चाहिँ भिडियोलाई पनि क्लोज गर्छु। दिपा पनि आइपुगेछ बिहाबाट होइन। गीत बजेर पल्लो साइडमा बिहा छ, गीत बजेको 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 बजेको, अनि म बोलेर त्यसलाई चाहिँ त्यो कपिराइट क्लेम हुन्छ नि त, त्यो भएर चाहिँ म एकदम धेरै बोलिरहेको छु। ए हो र। अनि अब लगभग भिडियो चाहिँ हामी बन्द गर्छौँ। यहाँ हेर्नु न, हामीले दाउरा राखेको होइन नि, दाउरा हार लगाएको हिजो पनि दिपा र मैले उहीँ त पुगेको छ।
आउँदो रहेछ भनेर यहाँ आएर हेरेको कि मकै गोड्नु हो भनेर यहाँ
अब यो हाँगा बिगा मात्रै बाँकी छ क्या। हारले एकछिन एकछिन मात्रै भ्याइन्छ नि त नि। बिहान पनि अब भिडियो बनाउँदै के के गर्छौँ हामी, बेलुका स्कुलबाट आएर पनि घाँसपात के के हुन्छ भन्दा भ्याइँदैन क्या, अनि त्यो भएर। अनि हिजो चाहिँ यहाँनिर रातिसम्म हामीले उयो बालेको, सिटा बालेको, कस्तो 10 बजीसम्म बालेको मैले साँच्ची नै।
मदन सरले 10 बजीसम्म
घान लाउन आएको भए त सबै बल्थ्यो, तिमीले दिएनौ नि मलाई। कस्तो मजाले हेर है, अहिले बालिदिनुपर्छ ल है।
होइन, आज त बल्दैन होला पानीको साह्रो।
हो र। यहाँ चाहिँ यस्तो छ है यहाँनिर। ल अब चाहिँ लगभग हेर न मैले गोडेको।
काँक्रा पनि हेरेको छुइनँ अस्ति त।
अनि अब चाहिँ
बारी पनि जानु उयो के अरे भ्याउनु छोड्यो म त बिहा
हामीले यो बेला अदुवा त रोपेको छैनौँ, अनि कस्तो ढिलो भएको होला। यहाँ चाहिँ काँक्रा हरियो आयो नि है, हरियो फर्क्यो, अब चाहिँ फर्किन्छ क्या।
अब त फर्केछ हौ। उयो त्यो दाजुले दिनुभएको चाहिँ कस्तो
यहाँ यस्तो भएको छ। यो चाहिँ यसमा चाहिँ मल लाएर लगाइदिनु नि बाल्टीबाट यता बाहिर बाहिर ल।
हामीले घिरौला र काँक्रा हेर्दैछ ए करेला।
यहाँ त उयो पनि पो छ त, करेला पनि छ नि त यहीँ।
पुरा पिल्छेछ पनि हो, यस्तो छ ल। अनि अब भोलि चाहिँ सायद मकै गोड्छ होला उसले, अस्ति गोडिसकेको छ उतालाई चाहिँ है। ल अब चाहिँ हामी भिडियोबाट बिदा हुन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अब लगभग एकछिनमा बादल पनि आइपुग्छ होला, तल आइपुग्यो ऊ, कत्रो हुस्से आउँदैछ हेर्नु ऊ तल, मेची खोलादेखि उठेको यो, अब मेची खोला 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 उकालो आउँछ यो, यस्तो हुन्छ। त्यो भएर दिन खुलेको बेला म डुलेको त एकछिन, त्यस्तो भयो। ल आजलाई चाहिँ भने हामी बिदा हुन्छौँ। हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा यसरी नै साथ सहयोग सपोर्ट गरिराख्नु होला हामीलाई, हाम्रो च्यानललाई माया गर्नु होला अरूभन्दा पनि होइन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। अहिलेलाई चाहिँ भने अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छौँ। फेरि पनि लास्टली तपाईँहरूको परिवारलाई हाम्रो तर्फबाट सेवाहरू सुनाइदिनु होला र सम्पूर्ण गाउँको तर्फबाट तपाईँहरूको छरछिमेकलाई पनि हाम्रो तर्फबाट सेवा सुनाइदिनु होला। अहिले भने बिदा हुन्छ। हस् त, नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।